नमस्कार, सगरमाथा टेलिभिजनको नियमित कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी यो कार्यक्रममा प्रत्येक दिन विभिन्न विधाका फरक फरक व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ र यसै क्रमलाई निरन्तरता दिँदै आज हामीले साङ्गीतिक क्षेत्रका व्यक्तित्व हुनुहुन्छ, लेखन क्षेत्रका व्यक्तित्व हुनुहुन्छ, साहित्य क्षेत्रका भनौँ अझ राजु नेपाल। आज हामीले लेखक राजु नेपाललाई यहाँ बोलाएका छौँ। उहाँको जीवनको आरोह र अवरोहको बारेमा आज हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद सुनिजी।
राजु नेपालको बिहानको समय कसरी व्यतीत हुन्छ?
राजु नेपालको बिहानको समय पढेर व्यतीत हुन्छ। म मर्निङ वाक जाने अथवा कुनै एक्सर्साइज गर्ने कामहरू गर्दिनँ, मेरो एकदमै नराम्रो बानी हो। र हरेक दिन एकदमै कुनै विशेष घटना केही घटेन भने करिब 4 घन्टा अध्ययनमै बित्छ। अध्ययन भन्ने बित्तिकै न्युजहरू, पत्रपत्रिकाहरू र किताब पढ्ने र लेख्ने कामहरू। त्यो चाहिँ तपाईँले 30 दिनको हिसाब गर्दाखेरि 30 चौको 120 हुँदाखेरि 100 घन्टाभन्दा कम महिनामा चाहिँ पक्कै हुँदैन।
अब मैले भने अघि होइन, तपाईँको परिचय दिँदाखेरि लेखक गीतकार भनेर चाहिँ मैले सम्बोधन गरेँ। राजु नेपालले लेखकको परिचय चाहिँ कहिलेदेखि पायो?
लेखकलाई अब कसरी साहित्य लेखनको कुरा गर्ने हो भने मैले कलेज पढ्दाखेरिदेखि नै कलेजका पत्रिकाहरूमा लेखिन्थ्यो अलिअलि, तर त्यसलाई अगाडि बढाइएन। पछि रोजीरोटीको सवाल भयो, जागिर खान थाल्यो। जागिर खाएपछि धेरै कुराहरू रोकिए। जागिर खाने फिल्ड एकदमै फरक फिल्डमा काम गरियो। मेरो जिन्दगीको आधा जिन्दगी मैले ब्याङ्किङ सेक्टरमा काम गरेँ। ती कुराहरू रोकिएका थिए, तर रोकिए पनि त्यहाँ बस्दाखेरि पनि आर्टिकलको रूपमा बिजनेस, ब्याङ्किङ, मोनिटरी, बजेट सम्बन्धी आर्टिकल सयौँको सङ्ख्यामा आर्टिकलहरू लेख्थेँ। अब त्यसलाई लेखकको रूपमा भन्ने कि स्तम्भकारको रूपमा भन्ने, त्यो एउटा पार्ट भयो। अनि साहित्य लेखनलाई अगाडि बढाउन थालेको चाहिँ करिब 2 वर्ष अगाडिदेखि फेरि पहिला लेख्ने क्रमलाई चाहिँ बढाउन थालेको। त्यो क्रममा मैले केही कथाहरू, आफ्ना भोगाईहरू, ठाउँ ठाउँमा जाँदाखेरिका, ट्राभलिङ गर्दाखेरिका भोगाईहरूलाई कथाको रूपमा, साहित्यको रूपमा दिएँ भने अहिले यो हप्ता मात्रै मेरो एकदमै आख्यान एउटा फिक्सन नोभल मन्जरी बजारमा आएको छ। यसले चाहिँ मलाई पहिलो नै भए पनि एउटा उपन्यासकारको रूपमा अगाडि ल्याएको छ।
तपाईँलाई आफूलाई मनपर्ने साहित्यको विधा चाहिँ कुन हो?
मलाई मनपर्ने साहित्यको विधा चाहिँ उपन्यास नै हो। उपन्यास नै म बढी पढ्छु, नेपाली नै म बढी पढ्छु। अझ साँच्ची भन्नुपर्दाखेरि नेपाली र अङ्ग्रेजी भाषाका केही र नेपाली त करिब करिब तपाईँले भन्नुहुन्छ भने नेपालमा किताब निक्लेको भोलिपल्ट मैले पढिसकेको हुन्छु। गयो, किन्यो, लिएर आयो र पढिसकेको हुन्छु। र मलाई अहिले बायोग्राफी, अटोबायोग्राफी पढ्न पनि असाध्यै रमाइलो लाग्छ। त्यो चाहिँ मलाई लाग्छ के भने राष्ट्रिय अन्तर्राष्ट्रिय दस्तावेजहरू हुन् जसले भविष्यका रेखा कोर्छन् जस्तो लाग्छ। ती दुईटा चाहिँ मेरो असाध्यै नजिकबाट निहाल्ने हो। अब निबन्ध, कथा अथवा नाटकहरू चाहिँ पढ्ने कम छ, तर आफूले लेख्न चाहिँ कथा लेखिरहेको छु, पढ्न चाहिँ कथा पढिरहेको छुइनँ। यो चाहिँ विडम्बना हो।
त्यसको चाहिँ नि प्रभाव पर्छ कि भनेर हो कि?
प्रभाव पर्छ कि भन्ने भन्दा पनि त्यो पनि हुनसक्छ, तर पहिलो कुरो त कथाहरू निक्लिरहेकै छैनन् नेपालमा, अचेल असाध्यै थोरै निक्लिरहेका छन्। ननिक्लेकै छैनन् भन्ने होइन, तर वर्ष दिनभरिमा एउटा दुईवटा तिनवटा मात्रै कथाका किताबहरू निक्लिरहेका छन्, निक्लिरहेका छैनन्। उपन्यासहरूकै अलिकति बाहुल्यता छ। उपन्यास पढ्दाखेरिको मजा अलग छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, उहाँ हुनुहुन्छ राजु नेपाल, लेखक हुनुहुन्छ, गीतकार हुनुहुन्छ। हामीसँग उहाँले लेख्नुभएको गीतको म्युजिक भिडियो छ, त्यो हेर्दैछौँ हामी।
आज तिम्रो साथले नयाँ जीवन पाएको छु, ओ आज तिम्रो मायाले बाँच्ने रहर पलाएको छ। हर पल खुसी यो मन तिमीलाई सम्झिँदा, हर पल रम्छ यो तन तिमीलाई पाउँदा। हर पल खुसी यो मन तिमीलाई सम्झिँदा, हर पल रम्छ यो तन तिमीलाई पाउँदा। हाँसिदेऊ तिमी सधैँ, बिहानीको फुलसरी गाइदिन्छु सधैँ तिम्रै फुलको भमरा बनी। हाँसिदेऊ तिमी सधैँ बिहानीको फुलसरी गाइदिन्छु सधैँ तिम्रै फुलको।
मन्जरी एल्बमबाट थियो यो गीत, विश्व नेपालीले गाउनुभएको थियो है।
हजुर, हो
तपाईँले यो मन्जरी भन्ने एल्बम निकाल्नु भएको छ होइन, त्यस्तै तपाईँले मन्जरी भन्ने उपन्यास होइन त, यो उपन्यास पनि छ तपाईँको,
हो हो हो।
एल्बम पनि मन्जरी, उपन्यास पनि मन्जरी। मन्जरी यो शब्दलाई चाहिँ बढी प्रयोग गर्नुभएको छ नि तपाईँले।
मन्जरी शब्द प्रयोग बढी हुन गएको छ। खास गरी मैले यो उपन्यास लेख्न थालेको करिब 2 वर्ष जति भएको थियो। मन्जरी नामकै उपन्यास लेख्न थालेको। पहिलो कुरा त मन्जरी भन्ने नाम चाहिँ त्यो चोखोपन हो कि अरू केही होइन। यो एउटा मन्जरी भनेको डिक्सनरी मिनिङ हेर्नुभयो भने नयाँ पालुवा, नयाँ मुना भनिन्छ एकातिर भने अर्कोतिर त्यो तुलसीको बियालाई मन्जरी भनिन्छ। मेरो लागि मेरा यो पहिलो म्युजिक एल्बम, पहिलो उपन्यास भनेको मुना नै हो नि मेरो त। म यो क्षेत्रमा साँच्चीकै भर्खर टुसाउन लागेको मान्छे भएको भएर पनि यो मन्जरी भएको हुनसक्छ र मलाई यो नाम असाध्यै मनपर्छ, असाध्यै मनपर्छ, त्यो भएर यो मन्जरी भएको हो।
यो मन्जरी एल्बमभित्र चाहिँ कस्ता कस्ता खालका गीतहरू समावेश गर्नुभएको छ?
मन्जरी एल्बमभित्र 8वटा गीतहरू छन्। यो गीतहरूमध्ये एउटा राष्ट्रिय गीत छ, अरू 7वटा प्रेम भावले भरिएका, बिछोडका, रमाइला यी गीतहरू छन्। 8वटा मध्ये राष्ट्रिय गीतको सत्यस्वरूपले गाउनुभएको राष्ट्रिय गीत एउटा बाहेक अरू चाहिँ 7वटा चाहिँ प्रेमकै गीतहरू छन् र यो मेरो पहिलो म्युजिक एल्बम हो। सबै 8वटै गीत मैले लेखेको हो, मैले गाएको एउटा पनि छैन। सङ्गीतकार र गायकहरू अरू साथीहरूले गर्नुभएको छ यसमा।
किन नगाउनु भएको त?
म सायद त्यो विधा मेरो होइन, अब आफ्नो त्यसको लागि त साँच्चीकै सरस्वतीको।
विधाकै कुरा गर्नुपर्दा तपाईँ ब्याङ्कर्स होइन, ब्याङ्कमा काम गर्ने मान्छे, विधा तपाईँको फरक थियो नि।
हजुर, अनि लेख्नु र गाउनु अलग चिज हो। साँच्ची भन्ने हो भने लेख्नु म्यानेजमेन्ट चलाएको जस्तो हो भने गाउनु टेक्निकल पार्ट हो कि। ब्याङ्कमै काम गर्दाखेरि नै मैले चाहिँ अरू डिपार्टमेन्टमा काम गर्न सक्छु, म IT डिपार्टमेन्टमा कम्प्युटरमा गएर काम गर्न सक्दिनँ नि, किनभने त्यो टेक्निकल पार्ट हो नि। मलाई के लाग्छ भने यो म तपाईँलाई मैले सोध्नुपर्छ, तपाईँ आफू गायक पनि भएको कारणले गर्दाखेरि गाउने चाहिँ हाइली टेक्निकल चिज हो कि जस्तो लाग्छ, जुन चाहिँ म सक्दिनँ।
अवश्य हो, तर प्रयास गर्दा राम्रै हुन्थ्यो है।
मलाई लाग्छ
किनभने आफूले आफ्नो भाव हुन्छ नि जुन शब्द, त्यसमा चाहिँ नि त्यो मान्छेले गायो भने चाहिँ अलिक न्याय हुन्छ कि भन्ने कुराहरू सुनिन्छ है।
सुनिन्छ, तर म त इभन यहाँसम्म बाथरुम सिङ्गर पनि होइन।
यो तपाईँको एकदम बृहद यो एउटा पुस्तक देखेँ मैले है, नेपाल प्रत्येक स्थल धार्मिक स्थल भन्ने, यो धार्मिक स्थलहरूको बारेमा समेटिएका कुराहरू छन् यसमा, सबै कुरा समेटिएको रहेछ।
हो हो
र तपाईँले यत्रो पुस्तक लेख्नुभयो धार्मिक होइन, यो चाहिँ अनुसन्धानमूलक कृति हो यहाँको होइन।
हो हो।
यो यस्तो कृति लेखिसकेपछि एक्कासी फेरि तपाईँ गीत लेखनतिर लाग्नुभयो होइन, किन यस्तो भयो? जस्तो मानिसले चाहिँ के भन्छन् धेरै मान्छेले भने गीत लेखन भनेको चाहिँ एउटा परिचय स्थापित गराउने सरल माध्यम हो भन्छन्, यहाँलाई के लाग्छ?
होला, त यो धार्मिक क्षेत्र चाहिँ बेसिकली मेरो ट्राभलिङ एउटा मेरो सोख हो। म एकदमै धेरै ट्राभल गर्छु। मैले नेपालका अधिकांश जिल्लाहरू पुगेको छु, केही बाँकी छ, दुई चारवटा जिल्लाहरू बाँकी छन्। त्यहाँ जाँदाखेरि मेरो पहिलो रोजाइ केटाकेटीदेखि के अब अलिकति आस्तिक भावना बढी भएको कारणले पहिलो रोजाइ मठ मन्दिर जाने हुन्थ्यो। जहाँसुकै नेपाल मात्र होइन, अब संसारका बीसौँ देशमा जाँदाखेरि यहाँ मन्दिर कहाँ छ भनेर जान्थेँ, अहिले पनि जान्छु। त्यसै गरी मन्दिर गइन्थ्यो। मन्दिर जाँदाखेरि अब अहिलेको चलन एउटा क्यामेरा लिएर गइन्थ्यो, फोटोसोटो खिच्यो, सारा गऱ्यो। ती फोटोहरूलाई सामाजिक सञ्जालहरू फेसबुक ट्विटरहरूमा राख्दाखेरि साथीहरूले सल्लाह दिए कि अब यसलाई त केही न केही गर्नुपर्छ भनेर भनेपछि, अनि साँच्चीकै मलाई पनि यस्तो लाग्यो कि ए यो त कसैले पनि नगरेको क्षेत्र म पनि गर्छु पहिला भनेर मैले निकालेको किताब हो। र यो मेरो लागि मलाई लाग्छ मेरो जीवनलाई अरू केही हजार वर्ष अथवा केही सय वर्ष चिनाउने सबभन्दा ठुलो माध्यम भनेको मेरो यही एउटा किताब हो, जसको एक्सटेन्डेड भर्सन अथवा अर्को भर्सन पनि आउँछ, चाँडै नै मैले निकाल्छु। गीत सङ्गीत भनेको कुराहरू हेर्नुहोस्, आफ्नो उमेरमा, यङ उमेरमा अथवा चाहिँ आफ्नो एउटा उसमा एक्लै बस्दाखेरि चार लाइन कविता कसले कोरेन होला र, होइन? माया पिरती कसको लागि कसको दिमागमा जागेन होला र, होइन? यदि कसैले मैले एक लाइन पनि कविता कोरिन आफ्नो उमेरमा भन्छ अथवा चाहिँ मलाई कसैलाई देखेर माया भाव आएन भन्छ भने मलाई लाग्छ त्यो मान्छेले झुट बोलेर हुन्छ, चाहे त्यो केटा मान्छे होस् चाहे त्यो केटी मान्छे होस् होला। त्यसलाई उजागर गरियो कि गरिएन भन्ने दोस्रो कुरा हो, होइन?
दर्शकवृन्द, हामीसँग हुनुहुन्छ राजु नेपाल, लेखक हुनुहुन्छ, उहाँसँग कुराकानी भइरहेको छ। अहिले छोटो विश्राम लिँदैछौँ, सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। पुनः स्वागत छ दर्शकवृन्द, हामी कार्यक्रम एसटिभी च्याटमा छौँ र हामी कुराकानी गरिरहेका छौँ गीत सङ्गीत तथा लेखनको विषयमा। राजु नेपाल हुनुहुन्छ आज हामीसँग। यो कुराकानीलाई म फेरि जोड्दैछु। अब तपाईँले मन्दिरको बारेमा कुरा गर्नुभयो होइन, गीत रचनाको बारेमा कुराकानी गर्नुभयो, मन्जरी भन्ने एल्बमको यो जुन लेखन, यो धार्मिक स्थलको बारेमा तपाईँले जुन कुरा गरिरहनु भएको थियो र अनुसन्धानमूलकबाट एकैछिन के अरे गीत लेखनमा कसरी आउनुभयो भने मैले प्रश्न गरेका थिएँ, तपाईँले बताउनु भयो होइन। यो एल्बम निकाल्नुपर्ने कारण चाहिँ के थियो त?
एल्बम निकाल्नु पनि कारण चाहिँ के थिएन, मैले गीतहरू लेखेको थिएँ 7-8 वटा। अनि मेरो एकजना साथीलाई मैले भने कि मेरो गीतहरू छन् भने चाहिँ उहाँले एकजना नेपालका प्रतिष्ठित गायक एड्रिन प्रधानजीलाई लगेर चिनाइदिनु भयो। उहाँलाई लगेर मैले यो गीतहरू देखाएँ। उहाँले भन्नुभयो कि हुन्छ म यो गीत गाउँछु भन्नुभयो। एउटा प्राइसिङ पनि फिक्स भयो, मैले सबै काम गर्छु, अरू पनि गायकहरू खोज्छु भन्नुभयो। अनि मैले गीत दिएँ। त्यसमध्येमा एउटा गीत यसमा छ, कर्ली कर्ली भन्ने गीत उहाँले गाउनु पनि भयो। अनि उहाँले गाउनु पनि भयो, तर फाइनल भइसकेको थिएन। त्यो गीत मलाई गाएर यस्तो हुन्छ भनेर दिनु पनि भयो। त्यही बिचमा उहाँ अस्ट्रेलिया जानुभयो। अस्ट्रेलिया गएर आइसकेपछि उहाँ 3-4 महिना आउनु भएन। करिब करिब हामीले चाहिँ 1-1.5 महिनामा यो काम सक्ने भन्ने थियो, आउनु भएन। आइसकेपछि होइन मैले नभ्याउने भएँ, मैले गर्न नसक्ने भएँ भनेर भन्नुभयो उहाँले। ल भइगयो भनेर फेरि मैले त्यत्तिकै राखेँ यो गीतहरूलाई। अनि त्यसको जुन 6-8 महिना 1 वर्षपछि मेरो एकजना अन्तरङ्ग साथी छन् इन्दिरा पन्त, उहाँसँग कुरा भयो कि मेरो यस्तो यस्तो गीत छ, एकचोटि यहाँसम्म पुगिसकेको थियो, के गरौँ भनेको। उनले के भनिन् भने त्यसो हो भने त गीत त निकाल्नुपर्छ, मेरो जिम्मा भयो। उहाँको एउटा भिजन संसार भन्ने संस्था छ, मेरो संस्थाले यो गीत निकाल्छ, म निकाल्छु भनेर उहाँले शिशिर योगीजीलाई त्यही दिन बोलायौँ हामीले, उहाँको अफिसमा भेट्यौँ र शिशिर योगीजीलाई, शिशिरजीलाई यो गीतहरू निकाल्नु पऱ्यो भनेर दियौँ। अनि शिशिरजीले फेरि अब उहाँ त राष्ट्रिय भावनाको मान्छे होइन, अनि उहाँले भन्नुभयो कि अरू सबै त ठिकै छ, एउटा राष्ट्रिय गीत पनि लेखिदिनुहोस् भन्नुभयो। त्यसपछि मैले एउटा राष्ट्रिय गीत पनि लेखेँ, त्यस एक्सलेन्ट राष्ट्रिय गीत बनाएको छ, त्यसको म्युजिक भिडियो बन्दैछ। अनि त्यसपछि शिशिरजीले करिब 2 महिनामा यो उसलाई हामीसँग छलफल गरेर इन्दिरा, शिशिरजी र म हामी सबैजना बसेर राम्रो कलाकारहरू राखेर यो बनाउनु भयो। त्यो बिचमा एउटा अचम्मको कुरा के देखा पर्यो भने त्यो जुन गीत पहिला मैले चाहिँ एड्रिनजीलाई दिएको थिएँ, एड्रिनजीले त्यसमध्येको एउटा गीत गाइदिनु भएछ, आफ्नो टाकाटुक अलिअलि स्वर एउटा दुईवटा वर्डहरू चेन्ज गरेर त्यही म्युजिकमा चाहिँ। र अहिले त्यो गीत मैले देख्छु एकदमै धेरै बजारमा पपुलर पनि भइरहेछ, खैरो खैरो कपाल तिम्रो भन्ने। मेरो यसमा देख्नुभयो भने चाहिँ सिल्की सिल्की कपाल तिम्रो भन्ने देख्नुहुन्छ तपाईँले होइन।
ए तपाईँको त्यो सिल्की सिल्की कर्ली कर्ली कपाललाई चाहिँ उहाँले खैरो खैरो कपाल,
कपाललाई चाहिँ उहाँले खैरो खैरो कपाल भनेर। अनि त्यसपछि मैले एड्रिनजीलाई भेटेँ, उहाँसँग कुराकानीहरू गरेँ। उहाँले रियलाइज पनि गर्नुभयो म यो गीतलाई चाहिँ टेलिभिजन स्टेसनहरूबाट बाहिर लिएर आउँछु, अब त्यसलाई चाहिँ म बज्न दिन्न, अब सिडीमा त गइसक्यो, सिडीमा गएको चिजलाई म केही पनि गर्न सक्दिनँ राजुजी, I'm sorry for this.
अनि तपाईँको क्रेडिट त होला नि त, एड्रिन प्रधानले खैरो खैरो कपाल चाहिँ राजु नेपालले लेखेको हो भनेर क्रेडिट दिएको छ कि छैन?
छैन छैन, मेरो क्रेडिट छैन, समथिङ कोही छैन, मेरो क्रेडिट पनि छैन। समथिङ कोही दाहाल भन्नेमा एकजना गीतकारले लेख्नु भएको रहेछ, उहाँलाई म चिन्दिनँ, मैले खोजेँ पनि।
ए भनेपछि बिना अनुमति तपाईँसँग अनुमति नलिकन तपाईँको सृजनाको त्यसरी चाहिँ दुरुपयोग भयो।
मेरो सृजनालाई अलिअलि वर्ड चेन्ज गर्नुभएको छ, तपाईँको वर्ड कतिवटा मिलेको छ र 10-12वटा वर्ड मिलेको छैन भन्नुभयो पहिला। पछि कुरा गर्दै जाँदाखेरि मसँग भएका रेकर्ड्सहरू, उहाँसँग एक्सचेन्ज भएका इमेल्सहरू, सारा कुराहरू त अनरेकर्ड थिए मसँग। त्यो देखाइसकेपछि उहाँले रियलाइज गर्नुभयो म यसलाई चाहिँ टेलिभिजनबाट बाहिर निकाल्छु, अब बज्दिनु दिन्न, अब सिडीको लागि त मैले केही गर्न सक्दिनँ, बजारमा बिक्री भइसकेको छ, अर्को भर्सन सिडी निकाल्नु पऱ्यो भने त्यो गीत नराखिकन निकाल्छु भन्नुभयो। तर त्यो गर्नु भएन। अहिले पनि टेलिभिजनहरूमा, एफएमहरूमा त्यो गीत चाहिँ बजिराखेको देख्दाखेरि मलाई कता कता दुःख लाग्छ।
एकदमै नराम्रो दुःख लाग्दो कुरा सुन्नु पर्यो होइन।
त्यसमाथि पनि एउटा देशको प्रतिष्ठित व्यक्तिले गर्दाखेरि चाहिँ मलाई एकदमै
अब एड्रिन प्रधान जस्तो होइन प्रतिष्ठित व्यक्तिले, त्यत्रो पपुलर सिङ्गरले चाहिँ यसरी अर्काको रचनालाई होइन दुरुपयोग गर्न नहुने हो, कमसेकम क्रेडिट त दिनुपर्ने हो।
मलाई चित्त दुख्छ। जब हजुर
तैपनि केही छैन, तपाईँको सृजना रहेछ, धेरै श्रोता दर्शकले मन पराउनु भएको छ त्यो कुरालाई होइन। सत्य जहिले कहिले पनि सत्य लुक्दैन कि, अब घामलाई चाहिँ हत्केलाले छेकेर छेकिन्न भने जस्तै अब सत्य लुक्दैन।
मलाई चित्त दुख्छ उहाँ जस्तो साथीसँग।
आज पनि धेरै दर्शकले थाहा पाउनुभयो यो कुरा होइन। अब यो वास्तवमा राजु नेपालको रहेछ त्यो खैरो खैरो कपाल तिम्रो भन्ने जुन अहिले एड्रिन प्रधानले गाएर निकै चर्चामा भएको गीत। अब हजुर
त्यस यही यसमा पनि मैले भिडियो चाहिँ त्यसको बनाएको छैन, बन्दैछ होला। मैले यसमा त्यो गीत छ।
यसमा अब यो पक्कै पनि उहाँले पनि रियलाइज गर्नुहुन्छ यस्ता कुराहरू होइन। उहाँले बुझ्ने मान्छे हो, निकै पपुलर सिङ्गर हो है। उहाँले त्यो यदि गल्ती गर्नुभएको छ भने गल्तीलाई चाहिँ स्वीकार गर्नु नै पर्छ होइन। एक दिन न एक दिन अब यो सबै सार्वजनिक भइसकेपछि उहाँलाई पनि राम्रो हुँदैन।
एनिवे आज हाम्रो यो टपिक चाहिँ यो थिएन, तपाईँले कुरा निकाल्न।
अब तैपनि यो कुरा निक्लियो र यो तपाईँले निकाल्नु भएको थियो, वास्तवमा निकाल्नुपर्छ। एउटा स्रष्टा जब पीडित भइरहेछ भने यस्ता कुराहरूलाई निकाल्नु पनि राम्रै हो है। अब हामी फेरि यो साहित्यतिर लागौँ। मन्जरी उपन्यास कस्तो खालको उपन्यास हो?
मन्जरी उपन्यास? यसमा यो चाहिँ खास गरी भन्यो भने एउटा केटीको भावनालाई आत्मपरक शैलीमा एउटा म 40 वर्षभन्दा माथिको मान्छेले लेखेको एउटा यङ 20 वर्षको केटीको मनोभावनालाई 40 वर्षभन्दा माथि लागेको मान्छेले आत्मपरक शैलीमा म बनेर लेखेको उपन्यास एउटा आफैमा एउटा अचम्मको कृति हो यो। यसमा एउटी केटी युवती हुँदै आइमाईसम्म बन्दाखेरि उसमा के कति चेन्जेसहरू आउँछ, कति दुःख सुख हुन्छ, आरोह अवरोहहरू के हुन्छन्, कस्ता समाजमा के कस्ता मानिसहरूसँग भेट हुन्छ, के भोग्नुपर्छ, कार्यालयमा के भोग्नुपर्छ, काममा के घरमा के भोग्नुपर्छ, पढाइमा के भोग्नुपर्छ, लाउँ लाउँ ल खाउँ खाउँ भन्ने उमेरले के के माग्छ भन्ने कुराहरूको एउटा यथार्थ चित्रण र हाम्रो समाजलाई चित्रण गर्न खोज्ने एउटा उपन्यास हो यो। यो सम्पूर्ण रूपमा फिक्सन आख्यान उपन्यास हो। यसमा मैले समाजमा देखेका, भोगेका, सुनेका कतिपय कुराहरूलाई एउटा सुन्दर ढङ्गले उता विभिन्न रूपमा चाहिँ डिफ्रेन्ट च्याप्टरमा चाहिँ राख्न खोजेको हुँ। एउटा कोही युवतीले यसलाई पढेर म मन्जरी भन्ने कुरा फिल गर्न सकियो भने मेरो सबभन्दा ठुलो सफलता चाहिँ त्यहाँनिर हुन्छ जस्तो लाग्छ।
तपाईँ पुरुष होइन, महिलाको भावनालाई तपाईँले चाहिँ यसरी चाहिँ उजागर गर्नुभएको छ उपन्यास मार्फत होइन, कतिको सजिलो कतिको अप्ठ्यारो भयो? के हो?
एकदमै गाह्रो, एकदमै गाह्रो। तर मलाई लाग्छ मैले एकदमै धेरै जस्टिफाइड गर्न प्रयास गरेको छु। एकचोटि पढ्नुहोस् तपाईँ पनि, म त्यो किताब तपाईँलाई यहाँलाई छोडेर जान्छु, पढ्नुहोस् र हेरौँ। बजारमा आएको 3-4 दिन भयो, एकदमै राम्रो रेस्पोन्स पाएको छु मैले। यो किताब चाहिँ मारे पाप पाले पुण्य भनेर लास्टमा लेखेको छु, तपाईँहरूकै सम्पत्ति हो। यसले यो किताबको सफलता असफलता र मेरो लेखनबाट मलाई भोलिका दिनमा लेख्ने प्रेरणा मिल्ने अथवा नमिल्ने भन्ने कुराको मैले आफूलाई जज गर्छु।
तपाईँले जब लेख्नु बस्नुहुन्छ नि, कुनै सृजना गर्नुभन्दा अगाडि कुनै एउटा चाहिँ खाका हुन्छ नि, त्यसको स्वरूप यो यस्तो खालको बनाउँछु भनेर चाहिँ डिजाइन गर्नुहुन्छ कि त्यो डिजाइन पछि आफै हुन्छ?
होइन, म डिजाइन पहिला गर्छु। सबभन्दा पहिला कुरा म के गर्छु भने म 2 पेज लेख्छु। अनि 2 पेज लेखिसकेपछि 2 पेज भनेको मेरो चाहिँ मेन फ्रेम हो। अनि त्यसपछि मैले त्यसलाई लेख्दै जाँदाखेरि करिब 30,000 वर्ड लेख्छु। त्यो 30,000 वर्ड भनेको चाहिँ त्यो 2 पेज भनेको चाहिँ मेरो जग हो। अनि त्यो 30,000 वर्ड भनेको चाहिँ मेरो घरको स्ट्रक्चर हो। अनि त्यसमा भावनाहरू पछि हाल्छु। म जाँदै थिएँ, मोटरसाइकल अगाडिबाट आयो, मोटरसाइकल मेरो मोटरसाइकलमा ठोकियो भनेर लेख्छु र अगाडि बढ्न थाल्छु। अब त्यो मोटरसाइकल ठोकिँदाखेरि मलाई कहाँ पीडा भयो, के भयो, मान्छेहरू आएर के गरे, मलाई अस्पताल लगेँ भन्ने कुराको भावना जुन हाल्ने हुन्छ नि त्यो पछि हाल्छु र त्यसलाई करिब 60-70 हजार वर्ड बनाउँछु। अहिले मैले लेख्ने मेरो आफ्नो संस्मरण लेखिराखेको छु। मैले ब्याङ्किङमा 20-22 वर्ष काम गरेँ। ब्याङ्किङमा मैले काम गर्दाखेरि कस्तो अनुभव रह्यो, एउटा मान्छे, एउटा सामान्य गाउँको ठिटो भेरी यङ जुङ्गाको रेखी राम्रोसँग नबसिसकेको मान्छेले आफ्नो जिन्दगीको आधा जिन्दगी ब्याङ्किङमा बिताउँदाखेरि उसमा कति चेन्जेस आए, समाजले हेर्ने दृष्टिकोण, उसले समाजलाई हेर्ने दृष्टिकोण, मानिसहरू उसका चेन्जेसहरू, कहिल्यै पनि उपत्यका बाहिर नगएको एउटा मान्छे एकैचोटि अमेरिका बेलायतका सडकमा उभिँदाखेरि उसले के फिल गर्यो। म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। बम्बईको एउटा ट्रेनिङमा जानु पनि I was very young, पुसको महिना थियो, ज्याकेट स्याकेट लगाएर गएको थिएँ पहिलोचोटि प्लेन चढेर। बम्बई पुग्दाखेरि यहाँ -3 डिग्री सेल्सियसबाट ज्याकेट स्वेटर भित्री स्वेटर लाएर पुगेको मान्छे बम्बई पुग्दा 34 डिग्री सेल्सियस रहेछ। त्यो होटलको रिसेप्सनिस्टले तलदेखि माथिसम्म मलाई हेरेन कि मैले बुझिनँ उनले किन हेरेन भन्ने। ती भावनाहरू जुन छ नि त्यो समेटेर एउटा संस्मरण तयार गर्दैछु। त्यसको अन्तिम स्टेजमा छ। त्यसमा पनि मैले त्यही गरिरहेको छु भने पहिला एउटा स्ट्रक्चर बनाएँ, अब चाहिँ त्यसमा भावनाहरू हाल्दैछु।
अब ब्याङ्कमा काम गर्ने मान्छे पनि एउटा गहन जिम्मेवारी बोकेको हुन्छ होइन, धेरै ठुलो जिम्मेवारी हुन्छ त्यसमा। र यो साहित्य सृजना गर्नलाई पनि समय एकदमै दिनुपर्छ, त्यत्तिकै त हुँदैन होइन, समय त लिनै हाल्छ, किनभने एउटा एक लाइन होइन दुई लाइन होइन, एउटा कृति तयार गर्नु छ। यो टाइमको संयोजन हुन्छ नि समयको। अब एउटा ब्याङ्करबाट अब यो रचना सृजनाकार हुनको लागि यो दुईटा कुराको संयोजन चाहिँ कसरी मिलाउनु तपाईँले?
यस्तो हुँदो रहेछ, कस्तो हुन्छ समीरजी, जस्तो तपाईँको यहाँ 8 बजी प्रोग्राम सुरु हुनु भने चाहिँ 8 बजी गर्नै पर्यो होइन। मलाई एउटा किताब लेख्नलाई टाइम फ्रेम छैन। मैले यो किताब झन्डै 2 वर्ष लगाएर लेखेँ, अर्को किताब लेख्न थालेको छु। मलाई त्यो टाइम फ्रेम छैन एक। दोस्रो, अघि मैले यहाँलाई भने म बिहानको 4 घन्टाको समय लेख्ने पढ्ने मात्रै काम गर्छु। मेरो एकदमै नराम्रो बानी चाहिँ एक्सर्साइज गर्दिनँ, समाचारहरू टेलिभिजनमा हेर्दिनँ, पढ्छु अलिक पत्र पत्रिका, इन्टरनेट, अब अहिले त आइप्याड साइप्याडमा धेरै कुराहरू हुन्छन्। अनि त्यो समयलाई मैले सम्पूर्ण रूपमा सदुपयोग गर्ने गरेको छु। त्यसले गर्दाखेरि मलाई र बानी हुँदो रहेछ, पहिला पहिला लेख्दाखेरि एक बिहानभरि लेख्दाखेरि 1200 वर्ड लेखिन्थ्यो, अहिले एक बिहानभरि लेख्दाखेरि एडिट नगरेको भर्सन झन्डै 3000-3500 वर्ड लेखिन्छ।
तपाईँ लेखक हुनुहुन्छ, एउटा प्रश्न गर्नु मन लाग्यो मलाई।
भन्नुहोस् न।
तपाईँले लेख्नु भएको छ, बजारमा पनि पुगेका छन् होइन, पाठकले हिजो आजका पाठकले चाहिँ कस्ता खालका कृतिहरूलाई चाहिँ बढी रुचाइरहेछन्?
हिजो आज पाठकले कस्ता रुचाइरहेछन् भन्दाखेरि हामीले नेगेटिभिटी बजारमा चाहिँ फ्लो गरिराखेका छौँ। त्यो एउटा एकदमै दुःख लाग्दो पक्ष छ। मैले नामै, म आफू पनि लेखनमा सुरु गर्न लागे भएर मैले कसैको नामै लिएर कमेन्ट गर्न मिल्दैन पनि र मलाई क्षमा गर्नुहोस् साथीहरूले। किताबै पनि हेऱ्यो भने असाध्यै धेरै नेगेटिभ हेडलाइन्सका किताबहरू पाइन्छन्। मलाई लाग्छ यसै पनि हामीले पनि समाचार सम्प्रेषण गर्दाखेरि नेगेटिभ समाचारलाई बढी गरिराखेका हुन्छौँ। किताब नेगेटिभ, सोचाइ नेगेटिभ गर्दाखेरि कतै हाम्रा बच्चाहरू, हाम्रा चाहिँ अर्को जेनेरेसनलाई हामीले नेगेटिभ गरिरहेछौँ कि भन्ने किसिमको भावना मैले फिल गरिरहेको छु। र अनिखेरि हामीले जे पठायौँ बजारले त्यही पढ्ने हो, तर ती चिजहरू केही समयपछि हराएर जान्छन्। तर तपाईँले पोजिटिभिटी पठाउनु भयो भनेदेखि ती चिजहरू लामो समय बस्छन्। र म चाहिँ सम्भव भएसम्म मेरा यसमा भएका गीतहरू पनि सम्पूर्ण पोजिटिभ फिलिङ्सका गीतहरू छन् र यो किताब पनि पोजिटिभ फिलिङ्सको किताब हो। नामै पनि तपाईँले हेर्नुभयो भने मैले भने नि, यसैलाई पनि मैले नेगेटिभ नाम दिन सक्थेँ नि, एउटा केटीको नाम पनि नेगेटिभ हुन सक्थ्यो नि। मैले नयाँ पालुवा, मन्जरी, नयाँ चिज, एकदम त्यो बिहानी त कहिले पनि दूषित हुन्न नि।
अब तपाईँको ब्याङ्कको काम त सकियो तपाईँ होइन, अब त्यहाँबाट बिदा भइसक्नु भयो, किन अहिले चाहिँ व्यस्त केमा हो, के केमा संलग्न हुनुहुन्छ तपाईँ?
बिदा लिएँ मैले यही नै कामहरूका लागि। अहिले म कामको रूपमा चाहिँ नेपाल रिपब्लिक मिडियाको चिफ एक्जिक्युटिभ अफिसरको रूपमा काम गर्छु र ट्रेनिङ्सहरू, मोटिभेसन ट्रेनिङ, लिडरसिपका ट्रेनिङहरू देशव्यापी रूपमा मैले पढाउने काम गर्छु। देशको लागि खास गरी भन्नुहुन्छ भने देशको लागि पढाउने काम गर्छु, लेख्ने पढ्ने काम गर्छु। र यो मेरो जुन नेपाल प्रत्येक स्थल धार्मिक स्थल भन्ने किताब छ, त्यसको एक्सटेन्डेड रूप भनेको नेपालमा भएका धार्मिक सांस्कृतिक महत्त्वका करिब 700वटा मठ मन्दिर, देवालय, शिवालय, खोला नाला यिनीहरूको रिसर्च गर्ने क्रममा छु। त्यो रिसर्च गर्नलाई करिब मलाई 3 वर्ष जति लाग्छ र ह्युज कस्ट इन्भल्भ भइराखेको छ। त्यो गरिसकेर म करिब 25 भोल्युमको एउटा ठुलो किताब निकाल्छु, जसमा नेपालका सम्पूर्ण मन्दिरहरूको डिटेल डिस्क्रिप्सन हुन्छ। त्यो भइसकेपछि अर्को केही हजार वर्ष नेपालका मठ मन्दिरहरूको विषयमा कसैले रिसर्च गर्नु पर्दैन। तर जे गरिराखेको छु मेरो एक्लो साधन स्रोत र उसमा गरिराखेको छु। मैले अघि भने भिजन संसारकी मेरी साथी छन् इन्दिरा पन्त, उनले मलाई यी सबै कुराहरूमा सहयोग गरिरहेकी छन् र मेरो परिवारको सहयोग एकदमै ठुलो छ यसमा।
निकै ठुलो कृति तपाईँले निकाल्दै हुनुहुन्छ होइन? तपाईँ यो प्रत्येक स्थल धार्मिक स्थलको लागि पनि धेरै ठाउँमा तपाईँ पुग्नुभयो, 65 जिल्ला।
65 जिल्ला।
भौगोलिक परिस्थितिलाई चाहिँ कस्तो अनुभव गर्नुभयो तपाईँले?
यसलाई चाहिँ अनुभव गर्नका लागि मैले लेखेका कथाहरू पढ्नुपर्छ। म जहाँ जान्छु त्यहाँका मान्छेहरू, त्यहाँका व्यवहारहरू मेरा लागि पात्र हुन्छन् र त्यसका मैले कथा लेखेर पब्लिस गर्ने गरेको छु र मेरा फेसबुक, ट्विटरहरूमा पनि ती चिजहरू पढ्न पाइन्छ। अहिले त धेरै सुगम छ देश, 4 वर्ष अगाडिभन्दा पनि अहिले धेरै सुगम छ। जान आउन गाह्रो छैन, बाटोघाटो राम्रो छ, खान पाइन्छ जहाँसुकै जाँदाखेरि पनि। सबभन्दा ठुलो कुरो भनेको खान सुत्न र पुग्न सजिलो हुनु पर्यो, अहिले कठिन छैन। नेपालको यात्रा होला, अब विकासको कुनै लिमिटेसन्स छैन, अमेरिका बेलायत पनि अझै विकास गर्दैछन् भने हाम्रो लिमिटेसन्स छैन। तर नेपाल सानो देश, 75 जिल्लामा अब धेरैजसो ठाउँमा पुग्न चाहिँ कठिन छैन भौगोलिक स्थितिले, र मानिसहरू जागरुक छन्। जागरुकता चाहिँ अरूमा भन्दा पोलिटिकल जागरुकता बढी देखिन्छ जहाँसुकै जाँदाखेरि पनि। तैपनि एकदमै रिमोटभन्दा रिमोट ठाउँमा मोबाइल संस्कृति, जिन्स प्यान्ट संस्कृति हैन, यी चिजहरूले चेन्जेस ल्याएको छ। चेन्जेस ल्याउने 10-12वटा फ्याक्टरहरू छन्। एउटा हामीले सानोभन्दा सानो भन्न ठान्छौँ, एउटा सानो झोलुङ्गे पुलले नेपालको विकासमा ठुलो योगदान गरेको छ। यस्ता चिजहरूले चेन्जेसहरू लिएर आएको चाहिँ मैले देखेको छु। र फेरि मैले चाहिँ एक ठाउँमा एकचोटि मात्र नजानी पटक पटक जाने हुँदाखेरि हिजो र आजको चेन्जेस फिल गर्छु मैले। त्यो चेन्जेस is very positive, एकदमै पोजिटिभ।
तपाईँ व्यस्त हुनुहुन्थ्यो, व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो र हाम्रो कार्यक्रम एसटिभी च्याटको शोभा बढाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई मेरो कृतिहरूका बारेमा र मेरो बारेमा बोल्ने जुन मौका दिनुभयो समीरजी, यो मेरो लागि अमूल्य छ। तपाईँहरू जस्तै सञ्चारकर्मीहरूको सहयोगबाटै हामी जस्ता लेखक अथवा साहित्यकार हुन खोज्ने फोटोग्राफरैको रूपमा होस्, यिनीहरूले हामीले हाम्रा कुराहरू नेपालभित्र र बाहिर रहेका करोडौँ दर्शक श्रोताहरूमा आज पुर्याउन सक्छौँ, जसले उहाँहरूले हामीलाई चिन्ने र जज गर्ने मौका पाउनुहुन्छ। म तपाईँप्रति आभारी छु।
धन्यवाद। यहाँको कृति चाँडै नै सार्वजनिक होस् होइन, त्यो ठुलो कृति छ, सबैको लागि फाइदा पुग्छ त्यसले।
हजुर,
धार्मिक स्थलको बारेमा अध्ययन गर्नको लागि कतै जानु नपर्ला त्यो कृति आएपछि। यहाँलाई धेरै धेरै शुभकामना छ हाम्रो।
thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजु नेपाल, लेखक हुनुहुन्छ, गीतकार हुनुहुन्छ। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ, केही तिता कुरा पनि भए, केही मिठा कुरा पनि भए। जस्तो उहाँको गीत चोरी भएको कुरा उहाँले गर्नुभयो, बिना अनुमति उहाँको नाम नराखिकन एड्रिन प्रधानले गाइदिनु भयो भन्ने उहाँको दुखेसो पनि हामीले सुन्यौँ। पक्कै पनि त्यो राम्रो होइन, एउटा बौद्धिक सम्पत्तिको संरक्षण हुनुपर्छ, यो सम्बन्धित निकाय पनि चनाखो हुनु पर्यो अलि भन्ने लाग्दैछ। र तपाईँले पनि हेरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रमबाट म पनि बिदा माग्दैछु। आज्ञा दिनुहोस्। नमस्कार। Thank you sir.